यो 18 महिनामा तपाईहरुले हेर्नुभयो भने यो मुलुकले व्यापार घाटा झेलेको त वर्षौं भइसक्यो, तर लगभग 18 महिना भन्दा या 20 महिना अगाडिदेखि यो मुलुक व्यापार घाटाबाट झरेर झन भुक्तानीमा समेत घाटा बेहोर्ने परिस्थितिमा पुगेको छ। म तपाईहरुलाई एक दुईवटा तथ्याङ्क दिन चाहन्छु। हाम्रो निर्यातको 14 गुणा हाम्रो आयात हुन्छ। हाम्रो भुक्तानीको घाटा अहिले 68.2 अरब पुगेको छ। हाम्रो विदेशी मुद्राको सञ्चितले अब 5 महिनाभन्दा बढ्ता आयातको लागि तिर्न सक्ने क्षमता छैन। यो जम्मै ठुलो सङ्कट हुँदाहुँदै सरकारलाई केही हेक्का छैन। सरकारले वित्तीय अनुशासन कसरी गर्ने भन्ने प्रति ध्यानै दिएको छैन। राष्ट्र ब्याङ्कले आइएमएफले दिएको सल्लाहको ठिक विपरीत एक्सपेन्सनरी मोनिटरी पोलिसी अथवा मुद्रा प्रदाय बढाउने काम गरे, झन अब आयातलाई बढाउने निम्तो दिइरहेको छ। यस्तो अवस्था, व्यापारको सङ्कट, भुक्तानीको सङ्कट हुँदाखेरिमा हामीले हेर्ने मुख्य क्षेत्र के हो? हामीले आशा गरे हाम्रो जलस्रोतलाई हामी विकास गर्छौँ, बिजुली निकासी गर्छौँ भन्ने कुरा, तर त्यसमा पनि अहिले हामीलाई एउटा ठुलो सङ्कट आएको छ। हिन्दुस्तानको कोइलाबाट उत्पादित बिजुली हाम्रो हाइड्रोबाट उत्पादित बिजुलीभन्दा निकै सस्तो छ। त्यो परिस्थितिले गर्दाखेरिमा हामीले हाइड्रो पावरको ठुलो बजार हिन्दुस्तानमा छ भन्ने त्यो छ अहिले भन्न सकिन्न, किनभने हिन्दुस्तानले आफूलाई चाहिने विद्युत उत्पादन गर्न सफल भइसकेको अवस्था छ। हामी एकताको यो मुलुक एक दशक जति अगाडि हामी धान निकासी गर्थ्यौँ, अहिले हामी धान निकासी गर्नु होइन, पैठारी अथवा आयात गर्छौँ। एक दशक अगाडि हाम्रो उद्योगको म्यानुफ्याक्चरिङको योगदान कुल गृहस्थ उत्पादनमा 11% थियो, आज आएर त्यो घटेर 5% हाराहारीमा झरेको छ। हामी यो मुलुकमा विदेशी मुद्रा ल्याउनु पर्यो, विदेशी लगानी ल्याउनु पर्यो बारम्बार भन्छौँ, तर हामीले विदेशी लगानीको अगाडि हाम्रो संविधानमै अडचन राखेका छौँ। हामीले यो मुलुक समाजवाद उन्मुख अर्थ, यो मुलुकको अर्थतन्त्र समाजवाद उन्मुख हो भनेर लेखेका छौँ। समाजवाद उन्मुख भएको मुलुकमा कसरी वैदेशिक लगानी आउँछ? नेपाल साम्यवादी पार्टीको त विधानमा साम्यवाद नै हाम्रो लक्ष्य हो भनेर लेखेका छ। यस्ता कुरा राखेर साथीहरू, हामीले वैदेशिक लगानी निम्त्याउने, हाम्रो व्यापारको सङ्कटलाई हामीले चाहिँ त्यसको चाहिँ बाटो निकाल्ने, त्यसको चाहिँ निकास निकाल्ने, यो बाटोहरू हामी त्यतिपट्टि उन्मुख नै छैनौँ। यो कुरालाई समाजवादी मुलुक भनेर पनि कैयौँ ठाउँमा चीनकै दृष्टान्त लिउँ, त्यो समाजवादको व्याख्या गरेर निम्त्याएका छन्। यसैले साथीहरू, यो मुलुकलाई अत्यन्त ठुलो सङ्कट आएको छ। अब म यो आर्थिक पक्ष हो। यो मुलुक 81% भन्दा बढ्ता हिन्दू भएको मुलुक हो। यो मुलुकमा ओमकार परिवारको सङ्ख्या लियो भने 94% पुग्छ। त्यो प्रकृतिको मुलुकलाई हिन्दू राष्ट्रबारेबाट ल्याएर अहिले जुन किसिमबाट एउटा धर्मनिरपेक्ष बनाएको छ, मुलुकको नेपाली जनतामाथि अत्यन्त ठुलो अन्याय गरेको, यो परिवर्तन नगरिनु। हामीलाई के लागेको छ भने राष्ट्र प्रमुखको भूमिका व्यवहारिक भएन। राष्ट्र प्रमुख भनेको त पार्टीभन्दा माथि, निष्पक्ष हुन सक्नु पर्यो। त्यो हामीले पहिलाको राष्ट्र प्रमुखको भूमिका हेऱ्यौँ भने पनि, प्रेसिडेन्टको भूमिका हेऱ्यौँ भने पनि, उहाँले अब एउटा चिकित्सा शास्त्र अध्ययन संस्थानको विधेयक त उहाँले थन्काएर राख्नुभयो, एमाले ल्या भएर उहाँले त्यसलाई अगाडि सार्नै भएन। अर्को शिक्षा सम्बन्धी विधेयक उहाँले 2.5 महिना राखेर सरकारलाई फर्काइदिनु भयो। अब अहिलेको राष्ट्रपतिको भूमिका हेरौँ, जब काङ्ग्रेस पार्टीलाई उहाँले राष्ट्रसभाको चुनावको विधेयक पठायो, उहाँले त्यो 2 महिनासम्म थन्काएर राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टी सरकारमा आयो, उनीहरूले आफू अनुकूल त्यो विधेयकमा हेरफेर गरे, उहाँका पठायो, 1 घन्टामा स्वीकृति दिएर पठाइदियो। संविधानको आधारभूत भावना एउटा निष्पक्ष राष्ट्र प्रमुख चाहिन्छ भनेर हेर्ने हो भने बरु कुनै पार्टीको सदस्य नभएको त्यो पुरानो संस्थाले यो काम गर्न सक्ला भन्ने हामीले लागेको छ। पार्टी एकतामा अब हामीले अस्तिको हाम्रो बैठक उच्च कार्य सम्पादन समितिको बैठकले हामीसित विचार मिल्ने सबै दल, सबै व्यक्ति र सबै समूहलाई हामीसित मिलेर काम गर्न आह्वान गरेका छौँ। अब त्यसमा राप्रपाको तर्फबाट पनि सकारात्मक भूमिका आछ। अब अहिलेको अवस्था के हो भने यो कुरा दुवैतिरबाट बोलिया छ, तर वार्तालाप चार्तालापमा पुगिसकेको छैन।